यदि बालेन्द्रलाई हटाउन खोजे भने भारतको इसारामा नेपालमा अर्को महाप्रलय आउँछ। सबभन्दा पहिले त राष्ट्रिय पार्टी नै टुक्रा हुन्छ अथवा रवि लामिछाने नभए विकल्प अर्को छ, रवि लामिछानेलाई राजधानी केसमा फेरि टुङ्गोमा राखिन्छ।
कुर्सीमै मन्त्री पक्राउ गर्नुपर्छ भन्ने मनोविज्ञानमा पुगेका छन् बालेन।
कसैलाई रेड जोनमा राखेको छ भनेदेखि कुनै मन्त्रीलाई त्यो भनेको बौद्धिक गायक अर्थमन्त्री स्वर्णिम वाग्ले हो।
जति मिडिया हाउसहरूका अगाडि शङ्कास्पद गाडी छोडियो,
गाडी शङ्कास्पद हुँदै होइन, गाडी नम्बर छ, आजकल सबै हेर्न पाइन्छ कसको गाडी हो के हो भनेर। सडकमा जे गरेछन् गृहमन्त्रीले ठिक गरेछन्। बालेन्द्रजीलाई मेरो के अनुरोध छ भनेदेखि स्वर्णिम वाग्लेलाई साउन 1 गतेदेखि नै बिदा गरेर महावीर पुनलाई उद्यमशील समाज बनाउनको लागि अर्थमन्त्री बनाउनुहोस्। त्यस पछाडि बालेन्द्रसँग पनि 4 घन्टा भेटे। तर रविले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि लास्टमा यी दुइटै मिलेर तपाईँलाई फेरि माछा माछा भ्याउदो बनाइदिन्छन्, त्यो पनि बुझ्नुहोस् रविजी। गगन थापा लगायतका व्यक्तिहरूको घरको अगाडि गेटको अगाडि गाडी राखिदिएर तिम्रो एउटा गाडी त तिमीहरू गर, तिमीहरूलाई बिजोग हुन्छ, तिमीहरू देश चलाउने भयो भनेर देखाइदिइसक्यो। हेर्नुहोस् है त, त्यो साङ्केतिक तपाईँलाई भनेको भित्री रहस्य चाहिँ अर्कै हुन्छ। नेपाली सेनाले अर्थमन्त्रीमाथि कुन बेला चाबुक लगाउनुपर्छ हेरेर बसिरहेछ, किनभनेदेखि सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने म विजय मिश्र होइन के। बालेन्द्र शाहको अथवा प्रधानमन्त्रीको स्वभाव हेर्दाखेरि त्यो बजेट पास गर्न पनि उसलाई तत्काल हटाउनु त मिलेन। त्यो बजेट पास गर्नको लागिसम्म मात्रै उसलाई चाहिँ थुमथुमाएर राखिरहेछन्, कुन दिन के हानिदिन्छन् प्रधानमन्त्रीले भने। रवि लामिछानेले बालेन्द्रको जुन स्पिरिट छ त्यसलाई सहयोग गर्नुपर्छ, बरु उनले भनेका उनले नचाहेका मन्त्रीहरूलाई चाहिँ हटाइदियो हुन्छ। हटाउनलाई रवि लामिछानेले सहयोग गर्नुको अर्को विकल्पै छैन। बालेन्द्र शाह विरुद्ध कुनै षड्यन्त्र हुन खोजेको रहेछ भने जुन शक्तिले बालेन्द्रलाई प्रधानमन्त्री बनाएर अहिलेसम्म यहाँसम्म ल्याएको छ त्यो शक्तिले रविको त्यो मुद्दा कुनै पनि बेला प्रयोग गर्नुपर्छ भनेर जतन गरेर राखिरहेछ क्या। के भन्नु थाहा छ, त्यो एसडी मुनिले म इन्टरभ्यू हेर्दै थिएँ, पृथ्वीनारायण शाहले पनि दुई ढुङ्गा बिचको तरुल हो भनेर जुन भनेको छ नि, त्यो जियो पोलिटिक्स बुझेर भनेको उसले। फेरि अध्यादेश ल्याउनु पर्ने हुन्छ एक दुईवटा, अस्ति दुईवटा तिनवटा अध्यादेश निष्क्रिय भयो भन्ने खुसी मनाउनेहरूलाई म के भन्छु भने पख न, फेरि संसद अन्त्य हुन्छ अनि फेरि अर्को अध्यादेश आउँछ, त्यो अध्यादेश तिमीहरू खुसी हुनेकै विरुद्धमा फेरि कडा रूपमा चाबुक हान्ने गरी आउँछ भन्ने कुरा विचार गर्नु पर्यो। यो बजेट नै उनको लागि घाँडो भएको छ। कसको लागि? बालेन्द्र शाहको लागि। किनभनेदेखि यो बजेट जसले ल्याए जो अगुवा त्यही बाटो भन्ने भयो नि त अर्थमन्त्री। यो त यत्रो इबीको यति करोड करोड अरबको पैसा झ्याप पारेको छ, त्यसलाई छोड्ने भने त बालेनको त डिक्सनरी त कुरै छैन नि। त्यसैले बालेनको डिक्सनरीमा कुनै मिस्टेक गर्ने बित्तिकै राजीनामा दिनुपर्ने थियो उनले। भ्रष्टाचारलाई कारवाही गर्ने मामलामा र संविधान संशोधन गर्ने मामलामा त दत्तचित्त भएर खटिरहेका छन् नि बालेन्द्र शाह, यो त हो नि त। यो अहिलेको उनीहरूको 4 घन्टाको वार्तालाप यस्तो उस्तो त्यो केही हुँदैन। कुरा सुनेको छ बालेन्द्रजीले, बालेन्द्रजीले जे चाहन्छन् त्यो अक्षरश पालना हुन्छ रवि लामिछाने मार्फत। 40वटा हार्ड डिस्क लग्यो भने पनि त्यहाँ राजधानीको अब नामो निशान मिटायो भने चाहिँ नसोच्नुहोस्। त्यसैले बालेन्द्रलाई यहाँ फिक्री नै छैन, मनको लड्डु घिउसँग खाएको मात्रै हो रविजीले भन्ने कुरा बुझ्नु पऱ्यो। जहाँ पाए ती राख्दाखेरि कतिको असर पर्छ भने तपाईँलाई पनि अनुभूति होस् भनेर राखिदिएको हो त्यो चाहिँ। किरण हालेर लग्यो गाडी, ट्राफिक नियमअनुसार अब कारवाही कति हजार कारवाही हुन्छ त्यो चाहिँ लेख्नु पर्थ्यो, कसैले लेखेको छैन। सुदन गुरुङले संसदमै भनिदिएको थियो क्या, विधेयक हो मात्रै त्यो बढाएर हालेको छ, कानुन बनिसकेको छैन, कानुन त 1000 मात्रै हो।
नेपालमा के हुन खोजिरहेको छ?
अमेरिकाले पैसा सपोर्ट गर्नु पर्यो अब नेपाललाई। जनताको नजरबाट गृहमन्त्रीले गरेको प्रयासहरू सराहनीय छ। नेपालको सुरक्षा हुटिट्याङ प्रवृत्ति छ क्या। नेपाल राजनीतिक प्लेग्राउन्ड त थियो थियो, आतङ्कवादीहरूको पनि प्लेग्राउन्ड नहोस् भन्ने चाहना हो। यता दलाई लामाको बर्थडे मनाउन थालेपछि चाइनिजहरूले पनि तिमीहरू नेपाल एक तिन नीति तिमीहरूले बिर्स्यौ कि क्या हो भनेर थर्काउनु त पऱ्यो नि त, थर्काउँछ। बालेन्द्र सरकारले नेपालको कूटनीतिमा कायापलट गर्न खोजेको हो। नेपाली सेनाले नै बचाएको देश भन्ने कुरा त म एकदम ठोकुवा साथ भन्न सक्छु। नेपाली सेना के हाल दही हातमा दही जमाएर बस्दैन नेपाली सेनाले। हेर्नुहोस् नेपाली सेना के गर्दैछ त। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नलाई गोत्र परिवर्तन गरेको थाहा छ तपाईँहरूलाई। नेपालप्रति विदेशीहरूले त यसलाई ग्रे लिस्ट होइन ब्ल्याक लिस्टमा बनाउँछ, कुन दिन बनाइदिन्छ। पुरानोले अब आश नगरे हुन्छ।
डाक्टर स्वागत छ।
हस्, धन्यवाद।
मन्त्रीहरूले बालेन शाहलाई हैरान पारेका छन्। त्यसमध्ये हैरान पार्ने चाहिँ अर्थमन्त्री र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। यो चाहिँ ठुलो टाउको दुखाइको विषय बनेको छ बालेनलाई। र कुर्सीमै मन्त्री पक्राउ गर्नुपर्छ भन्ने मनोविज्ञानमा पुगेका छन् बालेन। त्यही भएर रवि लामिछानेलाई दिनौँ धारा भेटिराखेका छन्। रवि र बालेन बीच पनि ठुलो एउटा चाहिँ तिक्तता पैदा भइराखेको छ। यी यस्ता यस्ता कुराहरू व्यापक रूपमा आएका छन्।
कसरी हेरिराख्नु भएको छ डाक्टर साहब यस यी चर्चा र हल्लाहरूभित्र कति सच्चाइहरू छन्?
होइन, 3-4 घन्टा बस्दाखेरि चिया खाएर मात्रै बस्यो होला नि, लन्च अथवा डिनर अथवा ब्रेकफास्ट मात्रै खायो होला भनेर त हुँदैन। त्यहाँ केही न केही राजनीतिक गफ भएको हुन्छन्। सबैले अनुमान गरेर धेरै लेखेका छन्, दुईजनाले चाहिँ केही भनेको छैनन्, जसले भेटेको छ उनीहरूले केही भनेको छैन, अरूले अनुमान गरेको कुरा छैन। तर एउटा कुरा चाहिँ के छ भनेदेखि बालेन्द्र शाहको अथवा प्रधानमन्त्रीको स्वभाव हेर्दाखेरि त्यो अर्थमन्त्रीलाई तपाईँलाई पहिले पनि मैले भनेको थिएँ, त्यो जुन चाइनिज उसबाट ल्याएको थियो नि त्यो इबी गाडी हो, त्यसमा खुरापात गरेकै हो।
इबी गाडी
तर बाध्यता के हो भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने जस्तै यो अधिवेशन नै, यो संसद अधिवेशन जुन छ नि, यो चाहिँ बजेटसँग सम्बन्धित भएकोले बजेट उसैले पेस गरेले त्यो बजेट पास गर्न पनि उसलाई तत्काल हटाउनु त मिलेन। त्यो बजेट पास गर्नको लागिसम्म मात्रै उसलाई चाहिँ थुमथुमाएर राखिरहेछन्, कुन दिन के हानिदिन्छन् प्रधानमन्त्रीले भनेर मैले तपाईँलाई पहिले भनेको थिएँ। किनभने अहिले उनलाई हटाउँदैन, किनभनेदेखि बजेट उनबाट पारित गराउनु छ, नत्र अप्ठ्यारो हुन्छ। यो बजेट नै उनको लागि घाँडो भएको छ। कसको लागि? बालेन्द्र शाहको लागि। किनभनेदेखि यो बजेट जसले ल्याए, जो अगुवा त्यही बाटो भन्ने भयो नि त अर्थमन्त्री। अनि त्यसपछि अरूलाई सानोतिनो केसमा भन्नु, एउटा श्रीमतीलाई एउटा जागिर के अरे कुनै बोर्डमा राखेको भरमा उसलाई चाहिँ किक आउट गर्ने, यो त यत्रो इबीको यति करोड करोड अरबको पैसा झ्याप पारेको छ, त्यसलाई छोड्यो भने त बालेनको त डिक्सनरी त कुरै छैन नि। त्यसैले बालेनको डिक्सनरीमा कुनै कसैलाई रेड जोनमा राखेको छ भनेदेखि कुनै मन्त्रीलाई त्यो भनेको बौद्धिक गायक अर्थमन्त्री स्वर्णिम वाग्ले हो। तर अघि मैले भने बाध्यता के छ भनेदेखि यो बजेटको लागि मात्रै हो। त्यस पछाडि साउन लागोस् न, सबभन्दा पहिले त्यही त, अब साउन लागोस् न भनेको मैले त्यही भनेको, साउन लागोस् न।
साउन्ड लाग्नु त अब 2 दिन बाँकी छ।
अब यो सबै मैले किन भनिरहेको छु भनेदेखि उनले गल्ती गरेकै छन्, आफ्नो क्षेत्रमा बजेट लगेका छन् धेरै, कतिपय बजेटहरूलाई आबादी गर्ने भएर कता कता कचाकुचु भएको छ। जुन स्पिरिटमा बजेट लाग्न खोजेका थिए बालेन्द्रजीले त्यसलाई उनले काटकुट गरे। बजेट पेस गर्ने बेलामा हर्क साम्पाङजीले यहाँ मिस्टेक भयो, यहाँ मिस्टेक, गणित पढाइदिए। हर्क साम्पाङजीले गणित पढाएपछि हर्क साम्पाङको सेयर बजार मूल्य बढेको थियो नि त। हेर, यस्ता बौद्धिक गायक के अरे डाक्टर भन्छन्, कहाँ विश्वको कुन विदेशी विश्वविद्यालय पढेर आएको भन्छन्, बुढानीलकण्ठ पढेको भन्छन्, इज्जत त पानीमा मिलाइदिए। कसको कारणले त त्यहाँ तर्क निकालिदिए, अध्ययन गर्दैन अध्ययन गर्दैन भन्ने भन्छन्। हर्क साम्पाङजीले यहाँ यो पेजमा यो मिस्टेक छ, यो मिस्टेक छ, यो घुँडा टेकेर हजुर मैले मिस्टेक गरेँ भनिहालेँ। स्वर्णिम वाग्लेले मिस्टेक गर्ने बित्तिकै राजीनामा दिनुपर्ने थियो उनले, तर उनले राजीनामा दिएन। उनलाई त लोभ छ, थाहा छ पहिले राष्ट्रिय योजना आएको उपाध्यक्ष हुँदाखेरिदेखि काङ्ग्रेसको त्यो रस पानी खाएर आएका मान्छे छन्, अनि उनी कुनै डिजाइनमा आएका छन्। यो कुरा सबै थाहा पाइसकेपछि र अर्को तपाईँलाई तर्क दिन्छु, एकदम त्यो खालि इबी त बाहना हुन्छ, त्यही इबीको कारण उसलाई हटाइन्छ, कुन दिन हुन्छन्, किन हटाइयो भने सब त्यो अहिले गाडी लगेर राखेको जुन छ नि, अहिले गाडीको न्युज बनाउन थालेछन् सबैले, त्यो इबीको कारणले यति करोड खायो उति करोड खायो भन्ने कुराहरू आउँछ र त्यो हुन्छ। तर भित्री रहस्य चाहिँ अर्कै हुन्छ। भित्री रहस्य के हुन्छ भने उनीमाथि नेपाली सेनाले अर्थमन्त्रीमाथि कुन बेला चाबुक लगाउनुपर्छ हेरेर बसिरहेछ। किनभनेदेखि सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने म विजय मिश्र होइन कि, सांसदको हैसियतले संसद भवनभित्र सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने त्यही बौद्धिक गायक स्वर्णिम वाग्ले हुन्। अनि भनेपछि केमिस्ट्री मिल्छ, कुनै पनि हालतमा मिल्छ। त्यो त किनभने तपाईँलाई मैले एउटा अर्को घटना सुनाएको थिएँ। चुनाव हुनुभन्दा 7 दिन अगाडि, 5-7 दिन अगाडि रवि लामिछानेले आफ्नो कोर टिमलाई एउटा कुरा भनेको थियो, हामी आफै पनि बहुमत ल्याउन सक्ने रहेछौँ। यो जबरजस्ती स्वर्णिम वाग्लेको भनाइ सुनेर मानेर बालेन्द्र ल्याइदियो, तर अब यसलाई कसरी पन्छाउने समस्या भयो भनेर भनेका थिए। त्यही पन्छाउने धेरै ट्युसन पढेर, देशी विदेशी शक्तिको ट्युसन पढेर अस्ति 4 घन्टा भेटेका हुन्। तर त्यो कुरा देशी विदेशीले के ट्युसन पढायो भन्ने कुरा बालेन्द्र शाह जोबाट सञ्चालित छन् त्यो ट्युसनका प्रत्येक वाक्य शब्द याद छ, त सुनाएका छन् त्यहाँनिर। मैले भनेको म त के भने यहाँ वास्तवमा यो के देखिन्छ भने मधेसी समुदायको प्रधानमन्त्री बनाएर भारतलाई माओवाद भन्ने शब्द बनाएर, माओवाद बनाएर चिनलाई बेकुफ बनायो भारत र अमेरिका मिलेर। यसपालि मधेसी समुदायलाई प्रधानमन्त्री बनाउँछु भनेर अमेरिकाले भारतलाई बेकुफ बनाएको, तर भारतले पनि यो कुरा बुझिसक्यो।
हेर्नुहोस् है त, अब त्यसो भइसकेपछि अहिलेको जुन जियो पोलिटिक्समा के छ भनेदेखि रविलाई कतै ल्याउन सकिन्छ भनेर जुन डिजाइन गर्दैछ नि, तर त्यो डिजाइनभन्दा पनि महाप्रलय आउने भयो। यदि बालेन्द्रलाई हटाउन खोज्यो भने भारतको इसारामा नेपालमा अर्को महाप्रलय आउँछ। सबभन्दा पहिले त राष्ट्रिय पार्टी नै टुक्रा हुन्छ, अथवा रवि लामिछाने नभए विकल्प अर्को छ, रवि लामिछानेलाई राजधानी केसमा फेरि टुङ्गोमा राखिन्छ। राजधानी केस सक्रिय बनाइदिएपछि अनि मलाई नै फेरि अस्ति नै पहिले एक महिनामा चैट हुन्छ भने जस्तै नागरिकता केसमा राजधानी केसमा पनि चैट हुन सक्ला। तर त्यो चाहिँ बुझेका छन्, त्यही भएर उसले चाहिँ सहेर बसिरहेका छन्। अहिले रवि लामिछानेले बालेन्द्रको जुन स्पिरिट छ त्यसलाई सहयोग गर्नुपर्छ। बरु उनले भनेका उनले नचाहेका मन्त्रीहरूलाई चाहिँ हटाइदियो हुन्छ। हटाउनलाई रवि लामिछानेले सहयोग गर्नुको अर्को विकल्पै छैन उनीसँग। एउटै विकल्प छ, बालेन्द्रले जसलाई जसलाई हटाउन चाहे त्यसलाई हटाइदिने। त्यो भयो भनेदेखि भ्रष्टाचारलाई कारवाही गर्ने मामलामा र संविधान संशोधन गर्ने मामलामा त दत्तचित्त भएर खटिरहेका छन् नि बालेन्द्र शाह, यो त हो नि त। अलि एक दुईवटा घटनाहरू भयो जसले गर्दा बदनाम भए, तर मूल स्पिरिट उनको चाहिँ ठिक छ, अहिले पनि ठिक छ। अब त्यसलाई विभिन्न रणनीतिगत रूपमा मान्छेले अगाडि बढाउँदाखेरि कोही विदेशीहरू रिसाउलान्, कोही खुसाउलान्, त्यो भिन्दै कुरा हो। तर मेन विदेशी नरिसा भइहाल्यो। अब मैले मेन विदेशी भनेपछि सबैले बुझिसक्यो, मैले भन्नै पर्दैन त्यहाँनिर। उनीहरू यो सरकारले भू राजनीति बुझेको छैन भन्छन् भन्न चाहिँ, तर यो सरकारले भू राजनीति मजाले बुझेको छ। बरु भू राजनीति नबुझेर हाम्रो केपी ओलीले अथवा शेरबहादुर देउवाले श्रीमतीको कारण आछु आछु हुनु पर्यो। किनभनेदेखि अशोक मेहताले पहिले भनिसक्यो, दुई ढुङ्गा बिचको तरुल होइन नेपाल, तीन ढुङ्गा बिचको तरुल भइसक्यो भनेको थियो। त्यो तीन ढुङ्गा बिचको तरुलको ब्यालेन्स मिलाउन नसक्दा के भयो त? गयो। नयाँ ढुङ्गा त अरू ढुङ्गाभन्दा अलिकति तगडा हुन्छ नि त। अशोक मेहताले भनेको नयाँ ढुङ्गा, तीन ढुङ्गा बिचको भनेको। त्यसले गर्दाखेरि के देखिन्छ भने समग्रमा हेर्नुभयो भने यो अहिलेको उनीहरूको 4 घन्टाको वार्तालाप यस्तो उस्तो त्यो केही हुँदैन। कुरा सुनेको छ बालेन्द्रजीले जे चाहन्छन् त्यो अक्षरश पालना हुन्छ रवि लामिछाने मार्फत। अहिलेको सिनारी मैले त्यही देखेको छु। किनभने रवि लामिछानेलाई आफ्नो कमजोरीहरूलाई पहिले क्लिन गर्नुपर्ने छ, सफा गर्नुपर्छ। वासिङ मेसिनमा हालेका छन्, अब
त्यसको मतलब स्वर्णिम चाहिँ अब रेड जोनमा परे।
फर्स्ट नम्बर होइन, हुन 4-5 जना परेका छन्। किनभने तपाईँले हेर्नुभयो भने आधा जस्तोले राम्रो काम गरेको त के छन्, 3-4 जना 5 जना चाहिँ छन्। त्यसमध्ये चाहिँ एक नम्बरमा स्वर्णिम वाग्ले हुन्। त्यसैले यो असारभरि चुप लाएर बसेर साउन लागेपछि मैले भनिहालेँ पहिले, यो त तपाईँलाई मैले पहिले पनि भनेको थिएँ, यो बजेट भाषण सकिने बित्तिकै, बजेट सेसन सकिने बित्तिकै फेरि अध्यादेश ल्याउनु पर्ने हुन्छ। एक दुईवटा, अस्ति दुईवटा तिनवटा अध्यादेश निष्क्रिय भयो भन्ने खुसी मनाउनेहरूलाई म के भन्छु भने पख न, फेरि संसद अन्त्य हुन्छ अनि फेरि अर्को अध्यादेश आउँछ। त्यो अध्यादेश तिमीहरू खुसी हुनेकै विरुद्धमा फेरि कडा रूपमा चाबुक हान्ने गरी आउँछ भन्ने कुरा विचार गर्नु पर्यो।
डाक्टर साहब, यो एउटा कुरा भयो। अब अहिले रवि र बालेनको आन्तरिक तिक्तता चरम बिन्दुमा पुगेको छ भन्ने खालका कुराहरू पनि आएका छन्। भनेको रवि आफ्नै रविमाथिका तरवारहरूकै कारणले उनी बालेनसँग पङ्गा लिने पक्षमा अब जाँदैनन् भन्ने कुरा।
छैन हो, त्यो जानु पनि हुँदैन, उनले आफै सुरक्षित हुनुपर्छ। किन उनीमाथि त्यत्तिकै घट्नै घटना छ क्या। त्यो कमजोरी हुँदाखेरि कहिलेकाहीँ के भन्छ, त्यो कमजोरीले मान्छेलाई दुःख दिन्छ, कहिलेकाहीँ बलिदिन्छ त्यो।
अब पुडा सैनिक काण्ड छ, ड्राइभर काण्ड छ,
होइन, पुडासैनी काण्ड त त्यो सर्वोच्च उसको के अरे पूर्णावतरण जितिसके
चुनावका अरू अरू कुराहरू पनि छन्। अब पासपोर्ट, राजधानी, यो राजधानी, नागरिकता, सहकारी सबै कुरा त छन् नि त उनीमाथि।
छ। त्यही त मेन चाहिँ अरू अरू कुरा त फासफुस जय नेपाल हो। राजधानीको केस 40वटा हार्ड डिस्क नै एउटा बुढाएर लगेको त्यहाँ महाधिवक्ता कार्यालयको पहिले कुनमा छ, हनुमानले के गर्छ नि, लक्ष्मण बुट्टी लिन गएको थियो नि त, अनि बलेको हुन्छ भनेपछि गयो पठायो अरे। अनि कुन चाहिँ सबै बलेको देख्यो अरे क्या, कुन हो कुन हो भनेपछि हनुमानले के गर्यो, पहाडै बोकेर ल्याएको थियो नि, त्यस्तै हनुमानहरू पठाएको थियो।
पहाडै हो।
कुनमा छ कुनमा छ कति हेर्ने है, सब बोकेर हिँड्नु भने 40वटा हार्ड डिस्क, 40वटा कम्प्युटरको 40वटा हार्ड डिस्क लगेर हिँड्दै थियो त्यो जेनजी आन्दोलनको बेलामा 24 गते घटना हो। हेर्नुहोस् है, हनुमानले लगिदिए पनि त त्यो लसुन बुट्टी त त्यहाँ सकिएन नि त, पहाडै बोकेर गयो भने अरू ठाउँ त थियो। त्यस्तै त्यो केसको फाइल हार्ड डिस्क लगाएर के गर्ने, प्रिन्ट गर्दा कहीँ राखेको थियो होला नि त।
जसरी लसुन बुट्टी संसारमा सकिएन हनुमानले बोकेर लगे पनि, त्यहाँ तिमीले 40वटा हार्ड डिस्क लग्यो भने पनि त्यहाँ राजधानीको अब नामो निशान मिटायो भने चाहिँ नसोच्नुहोस् यति कुरा चाहिँ। र मैले के देखेको छु भनेदेखि यदि साँच्चै है मैले अब कहिलेकाहीँ के हुन्छ भने नि अलि बाहुनहरूले अलिक चलाखी गर्छन् भन्छन् कि मान्छेले जातीय कुरा गर्दाखेरि। अब तर झोकी जनजाति समुदाय अथवा मूल निवासीहरू चाहिँ सत्य कुरामा अडिग हुन्छन् भन्ने छ नि त। अब त्यो मामला हेर्ने हो भने कतै बालेन्द्र शाह विरुद्ध कुनै षड्यन्त्र हुन खोजेको रहेछ भने जुन शक्तिले बालेन्द्रलाई प्रधानमन्त्री बनाएर अहिलेसम्म यहाँसम्म ल्याएको छ त्यो शक्तिले रविको त्यो मुद्दा कुनै पनि बेला प्रयोग गर्नुपर्छ भनेर जतन गरेर राखिरहेछ क्या, मूल पुँजी बनाएर राखिरहेछ त्यहाँनिर फर्काउनको लागि त्यो शक्तिले। त्यसैले बालेन्द्रलाई यहाँ फिक्री नै छैन। अब त्यो शक्तिलाई रिझाउनलाई कुनै कुटनीति पहल गरेको भए रविले भगवान जाने। किनभनेदेखि तपाईँले इन्डियामा गएर मोदीजीसँग भेट्यो नि त रविले, मलाई 24 गते त्यो उसमा प्रधानमन्त्री बनाउँछु भनेर लगे, सेनाले मानेन, म त्यतिखेर प्रधानमन्त्री हुन्थेँ, अब पनि प्रधानमन्त्री बन्छु भन्छु, सेनाले मलाई मान्दैन, सेनालाई चाहिँ भनिदिनु पर्यो हजुरले भनेर, नेपाली सेनालाई चाहिँ तपाईँ मार्फत सिफारिस भयो भने अनि मलाई नत्र त सेनाले फेरि दिँदैन भन्ने आशय, शब्द त मैले आफै बनाएको भुलभुट्टा गरेर होइन, तर त्यस्तै आशयको अभिव्यक्ति दिएर आएका छन्। के नेपाली सेनाले मोदीजीको कुरा सुन्छ अथवा के मोदीजीले उसले भन्ने बित्तिकै नेपाली सेनालाई भन्लान्? मनको लड्डु घिउसँग खाएको मात्रै हो रविजीले भन्ने कुरा बुझ्नु पर्यो।
डाक्टर साहब, यो संसदीय व्यवस्था र प्रक्रियाभन्दा फरक खालको कुरा पनि भयो, किनभने अब पार्टीमा सहमति बनाउँदा उहाँहरूको बहुमत छ, बन्न सक्नुहुन्छ, तर अब यो अरू पाटो डाक्टर साहबले त्योदेखि बाहिरको अरू पाटोबारे जुन खालको तरिकाले भन्नुभयो यो एउटा महत्त्वपूर्ण छ, अर्थपूर्ण पनि छ, महत्त्वपूर्ण पनि छ। तर अरूभन्दा हामी फरक भनेर आउनेहरूको यही चरित्र हो भने त कसरी फरक त? यदि रविले त्यसरी नै लड्डु मनको लड्डु पारी गएर खाएर आउनुभएको छ, त्यस्तै भाषा र शैली हो भने त त्यो त अरू थप समस्याको कुरा हुने भयो, एउटा पाटो। अर्को पाटो, अब पुराना दलहरू चाहिँ सकेसम्म रविलाई नै अगाडि बढाएर रासोपा फुटाउन पाए भन्ने खालको एक्सर्साइजमा लागेको पनि देखिन्छ।
पुरानो मात्रै होइन, नेपाली काङ्ग्रेस र केही मिडिया हाउसहरू 4 घन्टा भेटे भनेर लेख्नेहरू, त्यसलाई चाहिँ आफ्नो किसिम विश्लेषण गर्नेहरू, त्यसमा आगोमा घिउ थप्ने हाम्रो गगन थापा लगायतका व्यक्तिहरूको घरको अगाडि, गेटको अगाडि गाडी राखिदिएर तिम्रो एउटा गाडी त तिमीहरू गर, तिमीहरूलाई बिजोग हुन्छ, तिमीहरू देश चलाउने भयो भनेर देखाइदिइसक्यो। हेर्नुहोस् है त, त्यो साङ्केतिक हो तपाईँलाई भनेको। तर 4 घन्टा भनेको ठ्याक थाहा तपाईँलाई, ठ्याक्क यो पहिले पहिले 12 भाइ भन्थ्यो उसले, रविले है, 12 भाइ भन्थ्यो नि त, कहाँबाट ल्यायो 12 भाइ। यो 4 घन्टा भन्ने कुरा नि ठ्याक्कै 4 घन्टा भेट्यो भनेछन्, ठ्याक्क थाहा छ रवि एयरपोर्ट उत्रिने बित्तिकै इन्डियाबाट सरासरी गगन थापालाई गएर भेटेर 4 घन्टा भेटेका छन्। उत्रिने बित्तिकै सरासरी गएर गगनलाई उसलाई भेटेका छन् 4 घन्टा भनेपछि त्यो 4 घन्टा यो 4 घन्टाको लिङ्केज कहाँबाट आइरहेछ क्या? 4 घन्टा 4 घन्टा भन्ने आउँछ, उता 12 भाइ 12 भाइ भन्थे। हेर्नुहोस् है, अब यो दुइटाको म्याच गर्नुभयो भने चाहिँ रविले गगन थापासँग पनि 4 घन्टा भेटे इन्डियाबाट आउने बित्तिकै, अहिले पनि बालेन्द्रसँग पनि 4 घन्टा भेटे। तर रविले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि लास्टमा यी दुवै व्यक्ति, तपाईँले जसलाई जोसँग 4 घन्टा भेट्नुभयो, दुवै व्यक्ति भनेको अमेरिकाको इसाराभन्दा बाहिर जान सक्ने व्यक्ति होइन भन्ने कुरा बुझ्नुहोस्। र यी दुइटै मिलेर तपाईँलाई फेरि माछा माछा भ्याउदो बनाइदिन्छन्, त्यो पनि बुझ्नुहोस् रविजी। किन रविजीको अलिकति कहिलेकाहीँ अलि पत्रकारिता गरेर यस्तो गर्न खोज्नुहुन्छ कि उहाँले राजनीतिमा पनि त्योबाट पनि फलप खाइरहनु भएको छ नि त, अनि सचेत गराएको मैले तपाईँले ए भारतले भन्यो भेटेँ भन्ने बित्तिकै गगन थापासँग तपाईँले भेटेर गरेको कुराकानी अमेरिकन एम्बेसीमा गएन होला, बालेन्द्रजीसँग तपाईँले भेटेको कुराकानी हेडक्वार्टरमा गएन होला, के चाहिँ लुक्छ कुरो? त्यसैले गर्दा कति बोल्ने एकपल्ट बिचरा तपाईँ उहाँ जस्तै छ भने अब त्यो हाम्रो भारतको राजीव गान्धीको छोरा के अरे राहुल गान्धीले हामीलाई मुस्लिमबाट यति खतरा छैन तर हिन्दू अतिवादीबाट हामीलाई धेरै खतरा छ भनेर अमेरिकाको परराष्ट्र मन्त्रीसँग बोलेको थियो। त्यस्तो ठुलो मान्छेले बोलेको त विकिलिक्सले आउट गरिदियो होइन, भन्न त्यो कुरा आउट गरेर कत्रो अहिलेसम्म बिजो खाइरहेछन् भनेपछि त यहाँ त विकिलिक्स नै चाहिँदैन, त्यत्तिकै नै आउट हुन्छ एकछिनमा।
अनि यस्तो ठाउँमा अलिक सचेत भएर प्रधानमन्त्रीको ख्वाब देख्नु होला भनेर अनुरोध गर्न चाहन्छु म रवि लामिछानेलाई।
यो एउटा पाटो हो डाक्टर साहब। अर्को पक्ष के आइरहेको छ भने यो जति मिडिया हाउसहरूका अगाडि शङ्कास्पद गाडी छोडियो भन्ने आदि इत्यादि जति कुरा आइरहेको छ, यसका पछाडि ती गाडी कसका हुन् भन्ने कुरा पनि आइसकेको छ।
सबभन्दा
कस्तो खालको कुरा हो, मिडियाहरूले यसलाई किन त्यति धेरै उछालेका छन् र त्यसरी गाडी त्यहाँ राखेर म्यासेज के दिन खोजिएको के हो भन्ने कुरा पनि छ। कसरी लिनुहुन्छ यो?
मैले अघि म्यासेज अघि कुरा गरिदिइसकेँ, गाडी शङ्कास्पद हुँदै होइन, गाडी नम्बर छ, आजकल सबै हेर्न पाइन्छ कसको गाडी हो के हो भनेर है। त्यो गाडी कति बजे कहाँबाट हिँड्यो र कहाँ आइपुग्यो भने अझै अहिले सीसीटीभी फुटेज जाँदा पनि पाइन्छ होइन। त्यसलाई शङ्कास्पद भन्ने शब्द नै गलत हो लाग्छ मलाई चाहिँ। गाडी नम्बर प्लेट छ, नम्बर प्लेट चेन्ज गरेर राख, गाडी चाहिँ सबै छ, अनि के को शङ्कास्पद हुन्थ्यो?
गाडी धनी छ, नम्बर प्लेट छ, अत्याधुनिक गाडीहरू छ, प्रविधिको प्रयोग छ, सबै शङ्कास्पद भन्दै अब
हो, सडकमा जहाँ पाए ती राख्दाखेरि कतिको असर पर्छ भने तपाईँलाई पनि अनुभूति होस् भनेर राखिदिएको हो त्यो चाहिँ। सडकमा जताभावी गाडी राख्दाखेरि कतिको असर पर्छ भन्ने कुरा धेरै बोली हिँड्ने होइन, धेरै गफ मिठो गफ दिएर आधा घन्टाको न्युज बनाउनेहरूलाई आफ्नो पनि अनुभव गर नि त, तिमीहरूलाई आधा घन्टा एक घन्टा राखिदिएर तिमीहरूलाई कस्तो असर पर्छ भनेर भन्ने अनुभव, त्यो चाहिँ अनुभव गराएको उनीहरूलाई अनुभूति भयो सबैलाई। अब सबैलाई अनुभूति भएको छ, हामीलाई त अनुभूति भयो है, त्यसले अप्ठ्यारो हुँदो रहेछ जहाँ पाए त्यही गाडी राख्दाखेरि भने त भयो होइन। त्यही सन्देश मात्रै दिनु के यो त ज्ञान दिएको, यहाँ न बम पड्काएको छ न केही गरेको छ न के गरेको छ, उहाँहरूलाई फिल गराएको। किनभनेदेखि तपाईँ जुन रिपोर्टिङ गर्दै हुनुहुन्छ त्यो रिपोर्टिङ गर्दाखेरि तपाईँलाई आफूलाई पनि फिल होस्, कहीँ जहाँ पाए ती गाडी राख्नेमा, जहाँ पाए ती गाडी राख्नेको पक्षमा रिपोर्टिङ गर्न थाल्नुभयो भने आफ्नो पालामा चाहिँ के हुन्छ त? अब त्यो राख्न दिनुपर्छ। बिचरा बिरामी भएर आएन होला कतैतिर, त्यो एकछिन राखेर बाहिर निक्लेको बा ऊ अपहरण पऱ्यो कि, त्यो पनि सोच्नु पऱ्यो नि त। भन्नु न, जसले गाडी राखेर गयो एकछिन निक्लेर गयो, अब ऊ कतै बिरामी भएर फेन्ट भयो कि, अनि शङ्कास्पद गाडी भनेर त भएन नि त, त्यो मान्छे नआउन्जेल त धैर्य गरेर पनि सकेनन् भन्ने। तर के छ भने एउटा मात्रै भएको त एउटा हुन्थ्यो, तिन चार ठाउँमा नियोजित ढङ्गले लगेर राखियो। त्यो चाहिँ गर्नु यदि सरकारले गरेको त्यो चाहिँ गर्नु हुँदैन। तर जसले 24 गते घटनामा भिडियो खिची खिची जलाए उनीहरूलाई जब गाडी पार्किङ गर्न के को तपाईँलाई आइतबार पर्खिनुपर्छ भने त्यसलाई इस्यु बनाउँछन् मान्छेहरूले, म छक्क पर्छु। त्यो त सानो टिप्स मात्रै दिएको हुन्छ नि, त्यो खाजा खाइसकेपछि एउटा टिप्स दिन्छ नि कहिलेकाहीँ मान्छेले, त्यो टिप्स मात्रै दिएको त्यहाँनिर सबैलाई टिप्स दिएर गएछन्। हेर्नु त्यहाँ प्रायः जसो गाडीहरू रासोपासँग सम्बन्धित गाडीहरू आइरहेछ होइन, त्यो टिप्स दिएको हो नि त। अब तपाईँले भन्नुहोस् त, त्यो गाडी त्यहाँबाट क्रेनमा हालेर, म त के भन्छु भने नि, त्यो रिपोर्टिङ मैले हेरेँ, कान्तिपुर रिपोर्टिङ पनि हेरेँ, अरू पत्रिका रिपोर्टिङहरू पनि हेरेँ। मैले के भने त्यहाँ एउटा कुरा त त्यहाँ रिपोर्टिङमा मिस्टेक गरेको छैन क्या। जब पैसाको कुरा आउँछ नि, पत्रकारले पैसाको पछि लाग्नुपर्छ, कति पैसा जनता त्यो बुझ्न चाहन्छ। जस्तै अब त्यो क्रेन राखे, त्यहाँ क्रेनमा हालेर लग्यो गाडी, ट्राफिक नियमअनुसार अब कारवाही कति हजार कारवाही हुन्छ त्यो चाहिँ लेख्नु पर्थ्यो, कसैले लेखेको छैन। त्यो गाडीवाला धनीले मेरो गाडी कसले लगिदिएछ, गाडी त यहाँ आयो भनेर गएर अब जहाँ लगेर राख्छ गाडी, त्यो तिरेर ल्याउनलाई कति पैसा तिर्नुपर्छ, नियममा के छ? जस्तै मोटरसाइकल अस्ति के छ, एकजना त्यो नेपाली गणेश नेपालीको मोटरसाइकल हालेर गाडीमा लान खोजेको थियो होइन, आफूले त आत्मदाह गरे, यहाँ त कसैले आत्मदाह गरेको देखिएन अहिले गाडी राखिदिएको भनेर होइन। अब यो तुलना गर्नुहोस् के, त्यसमा चाहिँ 1000 जरिमाना गरेको, 10,000 जरिमाना गरेको भन्ने छ है। अब त्यो गाडीलाई कतिसम्म जरिमाना गर्नु, त्यो पत्रिकाले जो पीडित भयो पत्रिका हाउस अथवा गगन थापा, उनले त्यो गाडीलाई कतिसम्म कारवाही गर्नुपर्छ, कतिसम्म जरिमाना गर्नुपर्छ भन्ने नियम भन्छन् उनीहरूको। उनीहरूको दाबी कति हुन्छ, सरकारी ट्राफिक नियमअनुसार कति दाबी छ त अहिले थाहा छ तपाईँलाई? त्यो तपाईँलाई पनि थाहा छैन होला। अब यो चाहिँ ल्याउनु पर्ने हो क्या पत्रकारले। त्यो म सबैमा हेरेँ, अनलाइन पनि हेरेँ, उता पनि हेरेँ, त्यो गाडीलाई लगेर राखेपछि अब त्यसले कति जरिमाना दिएर ल्याउनुपर्छ भन्ने नियममा के छ भनेर लेखिदिनुपर्छ क्या। त्यो हामीले जान्ने इच्छा छ क्या, हामी नागरिक न हो। त्यो चाहिँ कसैले देखेको छैन, न्युजै अपुरो लेखिरहेछन्। चाहिने जनतालाई त्यो हो नि त है। सुदन गुरुङले संसदमै भनिदिएको थियो क्या, विधेयक हो मात्रै त्यो बढाएर हालेको छ, कानुन बनिसकेको छैन। कानुन त 1000 मात्रै हो, कानुनमा त 1000 छ, 10,000 भन्ने कुरा विधेयकमै छ, अहिले कानुन बनिसकेको छैन भनेर पढाउँदै ट्युसन पढाउँदै थिएँ संसदमा। कति अब यहाँनिर 10,000 भनेर लेख्ने हुन् कि 1000 लेख्ने हुन् कि के गर्ने हुन् थाहा छैन, गाडीलाई कति मोटरसाइकललाई कति त्यो पनि मलाई थाहा छैन। तर म के अनुरोध गर्छु भनेदेखि त्यो मिडिया हाउसहरूले कम्तीमा अब त्यसको फलोअप न्युज लेख्दाखेरि यसरी लगेको गाडी चाहिँ त्यो गाडी धनी गयो भने त्यसलाई चाहिँ ट्राफिक नियमअनुसार यति हजार तिर्यो भने चाहिँ उसले पाउने रहेछ भन्ने कुरा त्यो पनि न्युजमा आओस् भन्ने मेरो चाहना हो।
डाक्टर साहब, यो एउटा अर्को सँगसँगै एउटा संवेदनशील न्युज पनि बाहिरिएको छ। जस्तो नेपाल भारतको सीमा क्षेत्रमा अमेरिकी जासुसको एकजना सशक्त मानिस पक्राउ परेको भन्ने कुरा सञ्चार माध्यमहरूमा आयो। अब विशेष गरी नेपाल भारतको सिमानालाई आतङ्कवादको खतरासँग मात्रै जोडेर विगतमा हेरिन्थ्यो, तर अहिले चाहिँ दोस्रो तेस्रो मुलुकका जासुसी संयन्त्रहरूको अवैध प्रवेश भन्ने कुराले पनि प्रवेश पाएको छ र एउटा चित्र एउटा देखिएको छ। यो घटनालाई कसरी लिनुहुन्छ? किन त्यस्तो भएको हो? नेपालमा के हुन खोजिरहेको छ भन्ने कुरा।
सबभन्दा ठुलो कुरा त यस्तो हो, जासुस भनेको कर्मचारी हो क्या, बकाइदा तलब खाएको कर्मचारी हो नि त्यो त, होइन र? अनि तलब खाएको कर्मचारीलाई त्यो अवैध नागरिक त भन्नै मिलेन। उसले पासपोर्ट लिएर भिजा लिएर गएको छ भने त पायो होइन। भन्नु अब त्यो तपाईँले त्यहाँ न्युज के क्लियर छैन भनेदेखि त्यो भारतमा कसरी गएर नेपाल प्रवेश गर्दै थियो कि अथवा नेपालबाट भारततिर प्रवेश गर्दै थियो, त्यो कुरा क्लियर छैन। छ त क्लियर त भन्नु थाहा छैन नि त, पक्रियो भने त्यसैपछि हामी लागेका छौँ। नेपालबाट
भारतबाट नेपाल प्रवेश गरेको तथ्य आएको छ।
हो। अनि भारतमा चाहिँ विधिवत रूपमा भिजा लिएर गइसकेको छ भनेदेखि नेपाल प्रवेश गर्न लाग्दा उसलाई भारतलाई के को टाउको दुखो, नेपालले पक्रिनु पर्ने हो नि त, किनभनेदेखि ऊ त उसको एरियामा त उसले भिजा छ त, उसँग त भिजा बिना त एयरपोर्टमा उत्रिन पाएन त, होइन? अनि त्यो नेपाल प्रवेश गर्न खोज्दाखेरि नेपालीहरूले चाहिँ पक्रेको भए चाहिँ बरु भिजा बिना किन आइस भनेर त्यो चाहिँ फेरि हुन्थ्यो। उसले चाहिँ यता पस्न खोज्दा उसलाई त नेपालको 10 गज कहाँसम्म हो नेपाल कहाँसम्म, उसलाई के थाहा बिचा त अमेरिकनलाई त, होइन र? ए यहाँसम्म होइन त यता जा भन्नुपर्छ उसलाई, तर कहाँ चाहिँ भिजा त्यता जा, यता होइन नि, यो बाटो यो खुल्ला मात्र छ, यतातिर त थाहा छैन, यहाँ बस्दैन मान्छे, खुल्ला बाटो हो, यता जा भनिदिएको सकेको थियो क्या। पक्रेर ठुलो न्युज भनेर म दङ्ग परेको छु। हेर्नुहोस् है, थाहा छ तपाईँलाई पत्रकारिता पढाउनलाई एकजना युरोपियन कन्ट्रीको पत्रकार ट्रेनर विराटमा गएर पत्रकारलाई पढाएको, रिक्सामा चढेर बोर्डर हेर्न गएको, पत्रकार महासङ्घको सभापतिले रिक्सामा लिएर गएको, त्यो रिक्सावालालाई थाहा भएन उता जोवन छिराइहालेछ के, छिराएको 5 मिटर पनि छिराएको छैन, उताको पुलिसले आएर अब पक्रियो, भिसा ल्यायो भने छैन, त्यसलाई पक्रेर थुनिदियो। बिचरा हेर्नुहोस् है, त्यो घुम्न गएको मान्छे बिचरा हाम्रो पत्रकार महासङ्घको सभापतिले त त्यो बोर्डरभन्दा उतातिर यति हो उति हो थाहा छैन त्यहाँ, किनभने बाटो त्यस्तै छ नि त खुल्ला। अनि 15 दिनसम्म उहाँ थुनामा बस्यो इन्डियामा जोगबनीमा। अनि कुटनीतिक पहल गरेर अन्तर्राष्ट्रिय रूपमा त्यो देशको राजदूतले उताको राजदूतसँग कुरा गरेर यस्तो मिस्टेक भएर गएको भनेपछि बल्ल त्यो नेपालले पहल गरेर भएको होइन, त्यो फेरि छुटेको होइन, उता पहल गरेर बल्ल छुट्यो। त्यस्तै पहल हुन्छ। अनि यो त उता गएको थियो, इन्डिया घुमेको हो, यताको भिसा थिएन, उसलाई थाहा भएन गयो भन्ने भन्छ, यताबाट फेरि पक्रेर उता कसरी लग्यो होला सकपर्छ, यता छिरिसकेपछि उता कसरी लग्यो फेरि पक्रेर, त्यो पनि हुन्छ फेरि। अब त्यसले गर्दा अझै न्युज क्लियर आइसकेको छैन। हेर्नुहोस्, मैले त किन भोगेको देखेको छु नि त, बोर्डर हुन्छ उता गइसक्यो भने थाहै हुँदैन, मान्छे छिरिसकेको हुन्छन्। अब त खुल्ला बोर्डरमा कहिलेकाहीँ मानवीय भावना पनि राख्नुपर्छ, नलेज नभएको मान्छेहरूलाई, उनीहरूलाई त त्यो खुल्ला बोर्डरको कन्सेप्ट थाहा छैन, नागरिकहरूलाई
यो सीमा हो दुई देशको भन्ने नै थाहा नहुने अवस्था पनि छ कति ठाउँमा।
थाहा अवस्था पनि छ। अनि त्यसलाई हामीले तिललाई तार बनाउनुभन्दा यहाँ न्युज ठुल्ठुलो न्युज बनाइरहेछन् मान्छेहरूले, त्यो केही होइन, उसलाई भौगोलिक ज्ञानको अभावले गर्दाखेरि मिस्टेक भएको हो। अमेरिकन भन्ने बित्तिकै सबैलाई गाली गर्नुपर्छ भन्ने छैन, त्यो बिचरालाई बरु ज्ञान दिएर छिटो छोड भनेर हामी दबाब दिनुपर्छ। उसलाई भौगोलिक ज्ञान थिएन, त्यही भएर खुल्लाको कि त बोर्डरमा लगाऊ। म त के भन्छु भने यस्तै हुन्छ भने अमेरिकाले पैसा सपोर्ट गर्नु पऱ्यो अब नेपाललाई, तपाईँको नागरिक पक्राउ पऱ्यो नि त, अनि बोर्डरमा सिल गरिदिने, बरु जाली लगाइदिने। हर्क साम्पाङले पनि भन्दैछन् जाली लगाउनुपर्छ, बिचबिचमा कहाँ जहाँ जहाँ सबै ठाउँमा जाली लगाउने हो भने फेरि जहाँ जहाँ किन त्यहाँको पब्लिक टु पब्लिक रिलेसन पनि हुन्छ नि त, राख्नु पऱ्यो। अब 5 किलोमिटर 10 किलोमिटरको बिचमा त कहीँ बाटो त चाहियो होइन, अब खोलै खोला छ भने त्यहाँ बाटो नभए पनि भयो, मानव बस्ती भएको ठाउँबाट छिर्ने बाटो त चाहियो, अथवा अरू जुन छ कतिवटा हाम्रो भन्सार छ त्यो भन्सारमा सबैमा चाहियो, भन्सार बाहेक पनि त्यो मानव बस्ती भएको ठाउँमा लिखहरू यताउता जाने छ नि त्यहाँ पनि चाहियो। तर अधिकांश ठाउँमा त्यो लगाएर गेट लगाउने चलन भयो भने त अनि त्यसरी अमेरिकन झुकेर त आउँदै आउँदैन नि, यताकोमा आएको मान्छे उता जाँदै जाँदैन नि। त्यो गेट सिस्टम चाहिँ बनाउनु पर्छ है। त्यसको लागि 10 गजा फेरि के गर्यो, 10 गजालाई खाली गराउनु पर्यो। यो त राम्रो कुरा हो। फेरि अर्को साम्पाङले यही सोचिरहेछन् होइन। अनि भनेपछि अब मैले के यस्तो हो भने अब अन्तर्राष्ट्रिय शक्तिहरूले हामीलाई आर्थिक सहयोग गर्नु पर्यो।
अनि ल एउटा वडा अध्यक्ष लगाएको छ, थाहा छ, एउटा बोर्डर एरियामा कतातिर वडा अध्यक्षले आफ्नो वडाभरि चाहिँ उसले तारजाली लगाएको छ बोर्डरमै। अब प्रत्येक वडा अध्यक्षले लगाउने भने त हुन्छ, पैसै चाहिँदैन बाहिरको। यसपालिको बजेट चाहिँ त्यो बोर्डरमा लगाउनु भनेर एउटा वडा अध्यक्षलाई दियो भने गाउँपालिका नगरपालिकाले नै स्थानीय सरकारले लगाउन सक्छ क्या, यो केन्द्रको सरकारले चाहिँदैन। तर अब त्यो चाहिँ विकल्प सोचेको, त्यस्तो खालको कुरा सधैँ न्युज नबनिरहोस् भनेर त्यो पनि लगाउनुपर्छ। मलाई लाग्छ भारत सरकारले पनि त्यो धेरै आतङ्कवादी यता आउने, इन्डियन पैसाको करेन्सी उता जाने, आतङ्कवादीहरूको घुसपैठ हुने, यस्ता कुराहरूको त्रास छ भारतलाई। र ड्रगको कारोबार हुने ठाउँ भने नेपाललाई त्रास छ भने 100 भन्दा बढीको सामान ल्याउन नदिने अथवा 1000 भन्दा बढी सामान ल्याउन नेपाललाई त्रास छ भने सबैको विकल्प अन्तर्राष्ट्रिय आतङ्कवादलाई पनि मत्थर बनाउनु छ भने, कमजोर बनाउनु छ भने अमेरिकाको पनि चासो हुनु पऱ्यो, युरोप पनि चासो हुनु पऱ्यो। सबैले के गर्नु पऱ्यो, त्यहाँनिर बोर्डरमा तारजाली लगाएर सुरक्षित बनाइदिनु पऱ्यो। यसको लागि भारतले बालेन्द्रजीलाई प्रस्ताव गर्नु पऱ्यो, म कुनै मार्फत बालेन्द्रजीलाई हामीले भनौँला सुरु गरौँ भनेर। ल त्यो त राम्रो कुरा हो, कम्ती एकजना पक्राउ परेर एउटा बहस सुरु भयो, अब तारजाली लगाउनुपर्छ, कुन दिन हर्क साम्पाङजीले तारजाली लगाउनुपर्छ भनेर मैले पहिले भनेकै थिएँ, कुरा त आयो भन्ने हुन्छ फेरि उहाँले पनि होइन, त्यसमा राम्रो हुन्छ त्यो। तर भौगोलिक ज्ञानको अभावमा यता गयो उता गयो त्यसलाई पक्रेर ठुलो न्युज बनाउनु चाहिँ गलत हो,
तर यहाँ चाहिँ अब भौगोलिक ज्ञानको अभाव भयो या के भयो भन्ने कुराको विषयलाई सूक्ष्म ढङ्गले हेर्नुभन्दा जसले उसलाई पक्रिएको छ त्यो पक्रिएको स्रोत संयन्त्रसँग, त्यहाँको प्रशासनसँग कुनै सूचनाको यो लिनुभन्दा, आधिकारिकता लिनुभन्दा पनि एकदमै हल्ला बढी गरिराख्ने कुराहरू भइराखेको छ।
हल्ला बढी गरिएको छ, त्यो हल्लाको पछि नलागौँ भन्नु छु म चाहिँ।
यसले एकदम गलत मेसेज पनि गइराखेको छ एकातिर। अर्कातिर चाहिँ अब सरकारका राष्ट्रिय सुरक्षाका नीतिहरू, राष्ट्रिय सुरक्षाबारे अहिलेको प्रश्न कस्तो खालको हो भन्ने कुरा पनि आएको छ। नेपालको सुरक्षा संवेदनशीलता र राष्ट्रिय सुरक्षाको पाटो चाहिँ कस्तो हो डाक्टर साहब, अहिले के देखिराख्नु भएको छ? गृहमन्त्रीको दौडधुप अनि सुरक्षा संयन्त्रहरूको अहिलेको भूमिका, यी सबै कुरा हेर्नु।
होइन, गृहमन्त्रीले जनतासँग फेस टु फेस जति मन्त्रीहरूले गर्छ जनता त्यति खुसी हुन्छन्। जनताको नजरबाट गृहमन्त्रीले गरेको प्रयासहरू सराहनीय छ। तर यहाँ के छ भने गृहमन्त्री भएपछि आदेश मात्रै गर्ने भने जुन पुरानो परम्परागत सिनियर मान्छेहरूले चाहिँ त्यसमा खिचिटिउरी गर्दछन्, म चाहिँ गर्दिनँ। जे गरेछन् गृहमन्त्रीले ठिक गरेछन् भन्ने तर्कमा जान्छु होइन। अर्को कुरा तपाईँले भन्नुभयो भने कहिलेकाहीँ तपाईँले भन्नु सुरक्षाको दृष्टिकोण के छ भने नेपालको सुरक्षा हुटिट्याङ प्रवृत्ति छ क्या। नेपालीहरूले सोध्छन्, नेपाल सरकारले सोध्छ, यो सबै संसार मैले ठेकिरहेको छु भनेर अनि माथि उत्तानो परे यस्तै हो। यहाँले केही गर्न सक्दैन। गर्ने भनेको हामीसँग हतियार त्यति छैन। नेपाली सेनाले पनि यो स्वीकार गरिसकेको छ। अहिलेको परिस्थितिमा हाम्रो युद्धको ऊ चाहिँ हामी कमजोरमा छौँ, किन सुरक्षाको लागि भनेर। त्यही भएर नयाँ रणनीति अन्तर्गत सबैलाई बाल के अरे 13 वर्षदेखि कति वर्षलाई सेनाको तालिम भनेर पनि कुरा आइरहेछ नि त होइन, बजेटमा कुरा राख्ने भनिरहेछ। अब यो सबै प्रक्रिया हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि नेपाल राजनीतिक प्लेग्राउन्ड त थियो, आतङ्कवादीहरूको पनि प्लेग्राउन्ड नहोस् भन्ने चाहना हो। आतङ्कवादको मान्छेहरूले पनि यहाँ प्रश्रय धेरै घटनाहरू आएको छ। त्यो जमिम शाहलाई हत्या गर्दादेखि लिएर अर्को कसलाई कसलाई मात्र 5-6 जना मिर्जा के अरे बिजादिल साद बेग भन्नेलाई गर्दा अथवा अरू नेपालगञ्जको घटना, सुनसरीको घटना, यी घटनाहरूलाई हेर्दा के देखिन्छ भने नेपाल आतङ्कवादको पनि उर्वर भूमि छ भन्ने डर चाहिँ भारतलाई छ। भारतमा आतङ्कवादी गतिविधि नेपालको बाटो भएर जान्छ भने त भारतले चिन्ता लिनु स्वाभाविक हो। यसमा त हामी आतङ्कवादको विरोधी, हामीले पनि भारतलाई सपोर्ट, भारतको चाहिँ सुरक्षा चाहिँ अवरोध नहुने, सुरक्षामा प्रभाव नपर्ने गरी हामीले गतिविधि टाइट गर्नु पऱ्यो नि त नेपालीहरूले पनि, त्यो त कर्तव्य हो। अब अरू कुरामा जेसुकै भए पनि आतङ्कवादलाई त हामी प्रश्रय दिनु भएन नि त, तस्करीलाई प्रश्रय दिनु भएन नि त, यो दुईवटा कुरा त हामीले विचार गर्नुपर्छ। अब त्यसो भएपछि उसले चासो लिनु ठिक हो। यता दलाई लामाको बर्थडे मनाउन थालेपछि चाइनिजहरूले पनि तिमीहरू नेपाल एक तिन नीति तिमीहरूले बिर्स्यौ कि क्या हो भनेर थर्काउनु त पऱ्यो नि त, थर्काउँछ। भनेपछि अब के देख्यो भनेदेखि यहाँ त अराजक स्थिति भयो क्या, विदेश नीति चाहिँ चेन्ज भएको हो कि बफर स्टेट भनेछन्। पुरानो सिद्धान्तमा चाहिँ, कूटनीतिक सिद्धान्तमा नेपाललाई बफर स्टेट भनिँदैन, तर अहिलेको जुन दुई तिहाई ल्याएको ग्रुपले चाहिँ बफर स्टेट भनिरहेछ। यहीँबाट शङ्कास्पद कुरा उठ्छ। भनेपछि अब के नेपालले बालेन्द्र सरकारले नेपालको कूटनीतिमा कायापलट गर्न खोजेको हो, परराष्ट्र सम्बन्धमा कायापलट गर्न खोजेको हो। त्यो कुरा अहिले भनेको पनि छैन फेरि त्यहाँनिर। कूटनीतिमा कायापलट गर्नको लागि सबभन्दा पहिले मैले तपाईँलाई पहिले भन्ने गर्थेँ कि नेपालमा यदि भदौ 24 गते होइन, 23 र 24 गते भएको नि घटना त, 24 गते यदि नेपाली सेनाले चिनसँग, भारतसँग र अमेरिकासँग कोअर्डिनेसन गर्न नसकेको भए नेपालमा विदेशी सेना आइसक्थ्यो। यो त एकदम कन्फर्म हो। नेपाली सेनाले नै बचाएको देश भन्ने कुरा त म एकदम ठोकुवा साथ भन्न सक्छु। त्यस्तो अवस्थामा म चाहिँ के गर्छु भने यो जुन भूराजनीतिक परराष्ट्र नीति चेन्ज हुन खोज्दैछ नि अहिले तपाईँले भने जस्तो, यसमा नेपाली सेना के हातमा दही जमाएर बस्दैन नेपाली सेनाले। हेर्नुहोस्, जब देशमा विदेशी सेना धेरै चलखेल हुन थाल्यो भने नेपाली सेना आफै अगाडि बढेर भए पनि त्यसलाई उसले मत्थर पारेर नेपाल जोगाउने, विश्वमा नेपाली भनेपछि जुन छ नि गोर्खाली भनेपछि त्यसको जुन शान्ति सेनामा जान गइरहेछ नि त्यो गएर शान्ति सेना पनि नाम कमाइरहेछ नि त। यो गर्ले गर्दाखेरि हामीले के देख्छौँ भने हामीसँग नेपाली सेना विश्वमा गौरवको भावना के अरे गौरव स्थापित गर्ने नेपाली सेना छ त हामीले राति निन्द्रा लागिरहेछ, नत्र रातभर निन्द्रा लाग्दैन थियो। किनभनेदेखि कुन बेला कुन देशको सेना आउँछ भनेर चाहिँ है नेपाली सेनासँग सबै डराउँछ। किनभने एउटा जर्मनको चान्सलरले भनेको थियो विश्वको कुनै सेनासँग लड्न तयार छ तर गोर्खालीको नाम सुनेपछि मेरो मुटु थर्किन्छ भनेर। भने हाम्रो नेपाली सेनाले विदेशीहरूको मुटु थर्काइरहेछन् अनि हामी मजाले सुत्न पाएको छौँ। रविले गएर सुत्न पाएको होइन, हेर्नुहोस् है, बालेन्द्र गएर पनि सुत्न पाएको होइन।
हामी मात्रै होइन, मोदी पनि त्यसरी नै ढुक्कले सुतिरहेको छन्।
किन उनले पनि नेपाली गोर्खालीको टिम छ त्यहाँ, हेर्नुहोस् है त। अब त्यसो भइसकेपछि हामीले अब राजनीतिमा यताउता भने नेपाली सेना के गर्दैछ त यो सूचना पाउनुभयो भने पुग्यो। नेपाली सेना छ त मैले नेपाली सेनाको लागि के भनेको थिएँ भनेदेखि 5वटा शक्ति विश्वमा छ, 5वटा शक्तिसँग कसैले सम्बन्ध राख्न सक्छ नेपालको भने केपी ओलीले सक्दैन, न त शेरबहादुर सक्छ, न त बालेन्द्रले सक्छन्। हेर्नु, रविको कुरै छोड्नुहोस्, टिना हिरो भनिदिरहेछ रविलाई त मैले है। अब त्यो भएपछि त्यो 5वटा शक्तिसँग समदुरी बनाएर राख्न सक्ने क्षमता भएको भनेको नेपाली सेनाको सङ्गठन छ। चिनसँग पनि, भारतसँग पनि, अमेरिकासँग पनि, युरोपियन युनियनसँग पनि र रुससँग पनि। यो 5वटा शक्तिसँग जुन सम्बन्ध बनाएर राख्न सक्ने जुन ल्याकत छ नि नेपाली सेनाको, त्यसको सङ्ख्या घटाउनुपर्छ भन्ने स्वर्णिम वाग्ले किन यति दिनसम्म मन्त्री भएर बसिरहेको म अचम्म लागेको छ क्या त्यहाँबाट। फेरि साउन महिना लागेपछि उनलाई पनि मालासाल लगाएर विदाई गरेर बुझ्नुहोस्, 5वटा शक्तिको कूटनीतिक सम्बन्ध गर्ने सेनाले चासो लिएछ भने बुझ्नुहोस्। यसमा भने फेरि त्यो पनि बुझ्नुहोस्। फेरि हेर्नुहोस्, अब यहाँ के छ भने अर्को त्यो तपाईँले हेर्नुभयो भने हाम्रो देश तपोभूमिको देश, मन्दिरै मन्दिरको देश, सबै धर्म एक अर्कासँग मिसिएर बस्छ। तपाईँले हेर्नुभयो भने मुस्लिमहरूले पनि जुलुस लगाएर हिन्दू धारा राष्ट्र चाहिन्छ भनिरहेछन्, भन्छ नि होइन। कुरा हेर्नु भने कहाँ कहाँ के के छ क्या लिङ्क, यस्तो लिङ्क छ कि यो ठाउँ शरणार्थीहरूको देश हो क्या यो फेरि। अनि तपाईँले फेरि के छ भने कोही पृथ्वीनारायण शाहको एकदम वफादारी गर्नेहरू पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको भन्छन्, तर हाम्रो प्रोफेसर डाक्टर राजाराम सुवेदी सरले पनि त्यो भन्दाखेरि उहाँले पृथ्वीनारायण शाह चाहिँ नेपाल एकीकरण गर्ने 5औं नम्बरमा पर्छन् भनेर, 5औं नम्बरमा मात्रै पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन भन्नु त।
हो, यो पुनर्एकीकरण नै हो नि त, पहिले थियो नि एकीकरण।
त्यही त तपाईँले हेर्नुभयो भने लिच्छवी कालमा 2 पटक एकीकरण भएको छ, एकपटक मानदेवको पालामा होइन, त्यस पछाडि फेरि त्यहाँ अर्कोले गुप्तहरूले के के गरे, त्यहाँबाट नरेन्द्रले फेरि उता चाइनाको सहयोग ल्याएर फेरि एकीकरण गरे, दुईवटा ती छ हेर्नु, एक मल्लको छ त्यहाँ हेर्नुहोस् फेरि होइन उता आएर। अब त्यो हेर्दै जाँदाखेरि त पृथ्वीनारायण शाहले कहिले गर्यो भने 5औं नम्बरमा गरेको देखिन्छ। अब त्यसो भए हामीले के गर्ने त भन्नुहोस्। उतातिर पहिले त अब तपाईँले अघि भनेको के अरे किराँतहरूले मान्ने एलम्बरले पनि गरेको भनेपछि पहिले किराँत एलम्बरले गरे फर्स्ट एकीकरण, दोस्रो मानदेवले गरे हेर्नुहोस् है, तेस्रो आएर नरेन्द्रदेवले गरे, चौथो यक्षमल्लले गरे, पाँचौँ गर्ने पृथ्वीनारायण शाह।
यलम्बर
अब यति भनेपछि यो फेरि के अरे मूल निवासीतिर लाग्यो भन्छ नि मान्छे, घरको साम्पाकले जीवन यसले चाहिँ भन्यो भन्छन्, तर रियालिटी यही हो नि, हिस्ट्रीको कुरा हो नि त होइन त, भने चाहिँ
त्यो होइन, हिस्ट्रीको कुरा हो। यलम्बरले पनि एकीकरण गरेको इतिहास छ।
छ होइन भने त छ नि त। अब यति भइसकेपछि अब हामीले चाहिँ के देख्छौँ भनेदेखि अस्ति के भन्नु थाहा छ, त्यो एसडी मुनिले म इन्टरभ्यू हेर्दै थिएँ, पृथ्वीनारायण शाहले पनि दुई ढुङ्गा बिचको तरुल हो भनेर जुन भनेको छ नि, त्यो जियो पोलिटिक्स बुझेर भनेको, उसले कसरी सम्बन्ध राख्नुपर्छ भने त्यो बुझेर हो, त्यस्तो पो हुनुपर्छ, यहाँ त खालि झगडा गर्ने मात्रै भएन भनेर उसले चाहिँ त्यतिखेरदेखि हाम्रो सम्बन्ध हो। पृथ्वीनारायण शाहले भन्नुभन्दा अगाडि उसले के भन्छ भन्दाखेरि अङ्ग्रेजहरूले आएर कति सालमा आएर नै भारत क्याप्चर गरे होइन, भारत गरे नि त। तर अङ्ग्रेजहरू भारतमा आउनुभन्दा अगाडि कैलाश पर्वत धारमा मान्छे जान्थे त, कैलाश पर्वत जान्थे, त्यो बाटो त्यही थियो जाने बाटो त होइन। अब त्यो सिमाना कहिले कतातिर गयो, कहिले कुन राज्य भयो, कहिले कुन राज्य भयो, अहिले त्यहाँ गयो, जसको शक्ति उसको भक्ति भने जस्तै त्यसले गयो भन्ने कुरा छ। तर सिमाना त परिवर्तन भइरहेको छ नि त। अब अङ्ग्रेजहरूले त के पनि सधैँ बस्न आएका थिएनन्, लुटे ओरे लिएर गए होइन। अब उनीहरूले जुन नक्सा छोडेर गए त्यही नक्सामा त्यो दाबी गर्ने विरोध गरेर छौँ। तर भित्री हेर्नु हो भने त यो तपोभूमिको देश, मन्दिरे मन्दिरको देश भन्छु नि म तपाईँलाई। त्यसैले हामी आध्यात्म अथवा अध्यात्म मान्ने अथवा मानवताको दृष्टिकोणले हामीले एक अर्को मानवको विरुद्धमा जानु हुँदैन। जसरी के अरे विद्वानहरू चाहिँ लाई सिमानाले छेक्दैन भने जस्तै राजालाई सिमानाले छेक्छ तर विद्वानलाई सिमानाले छेक्दैन भने जस्तै हामीले चाहिँ के गर्नुपर्छ भने दुवै पक्षको कुरा बुझेर देशको बनाउने कुरा। जस्तै उसले के भन्नु थाहा छ एसडी मुनिले, पृथ्वीनारायण शाहको खलक पनि भारतको कुन ठाउँबाट आएको त गएकै त हो, उतातिर मुस्लिमहरूले आक्रमण गर्न खोजे, आफ्नो धर्म बचाउनलाई उनीहरू यता आए, लिच्छवीहरू पनि त्यही हो, धर्म बचाउनलाई यता आए होइन भनेर भन्दाखेरि के देखिन्छ भन्दाखेरि हामी दुईटाको बिचको रोटीबेटीको सम्बन्ध जुन छ छँदैछ। मैले थप के भनिदिने गरेको छु भने पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नलाई गोत्र परिवर्तन गरेको थाहा छ तपाईँहरूलाई, किन शाह शाह धेरै गोत्र मार्नु हुँदैन धर्ममा थियो। तर बनारसमा गएर गोत्र परिवर्तन गर्न आयो भनेपछि बनारसको धार्मिक महत्त्वको कारण नेपाल एकीकरण भयो भन्न पाइएन। उसले त्यहाँ गोत्र परिवर्तन गर्न पाउँदैन भनिदिएको यहाँ मान्छे मार्न पाउँदैन थियो अनि एकीकरणै हुँदैन थियो। भने बनारसको रोल धार्मिक रूपमा गोत्र परिवर्तन गरेर भए पनि एकीकरण गर्नलाई सहयोग गर्यो बनारसले, बनारसलाई thank you भन्नु पऱ्यो। अथवा राजा पृथ्वीनारायण शाहको एउटा ससुरा त इन्डियाका थिए, जसले उसलाई त्यो हतियार ल्याउनलाई दुईवटा मुस्लिमहरूलाई यहाँनिर हतियार मर्मत गर्न पठाउनलाई सहयोग गरेका थिए। भनेपछि सम्बन्ध त रहेछ नि त, रोटीबेटीको सम्बन्ध। त्यसैले पृथ्वीनारायण शाहको पालामा चाहिँ रोटीबेटीको सम्बन्ध भन्दाखेरि हुने, अब अहिले चाहिँ रोटीबेटीको सम्बन्ध छैन भनेर गफ दिएर पछाडि अन्धर राष्ट्रभक्त पनि हुनु भएन के हो। तर हाम्रो सिमाना मिच्न पाइँदैन भन्न पाइयो, सिमाना त आफ्नो सिमाना हो नि देशको त होइन, तर सम्बन्ध पिपुल टु पिपुल रिलेसन त हुनु पऱ्यो। जनता र जनता बिचको रिलेसन छ नि त, त्यसलाई त राजनीतिले छेक्दैन, सिद्धान्तले छेक्दैन। अब यस अनुसार हामीले व्याख्या गऱ्यो भने हो, होइन भनेदेखि खालि जेमा पनि भारतको विरोध गर्ने, जेमा पनि चिनको विरोध गर्ने, जेमा पनि अमेरिकाको विरोध गर्ने जुन शैली छ नि, त्यसलाई हामीले स्टप गर्नुपर्छ। मिडिया हाउसहरूले पनि यसमा भूमिका खेल्नुपर्छ।
डाक्टर साहब, यो आन्तरिक बाह्य सबै सन्दर्भहरूमा जटिल खालका परिवेशहरू निर्माण भइराखेका छन् र यी बहसहरू यसरी गर्नु परिराखेको स्थिति छ। यो अहिलेको बाह्य र राष्ट्रिय सङ्कटबारे जो अहिले धुलामा पुगेका छन्, खरानी टकटक्याउँदैछन् पुराना दलहरू, जसले पुराना दललाई खरानी टकटक्याउनेमा पुर्यायो, यसको सही समीक्षा गरेका छन् पुरानाहरूले, गरेको देख्नुहुन्छ?
गर्दैन उनीहरूलाई। उनीहरूलाई के छ भनेदेखि उनीहरूलाई चाहिँ पार्टीको अध्यक्ष भयो भने विदेशीले पैसा दिन्छ भन्ने थाहा छ तिनीहरूलाई, त्यही भएर अध्यक्ष हुनु होडबाजी छ। हेर्नुहोस् है, न्याय मान्छेको देश कहाँ पुगिसक्यो, उनीहरू चाहिँ पार्टीको अध्यक्षबाट हट्यो भने पैसा आउँदैन, विदेशीले दिने पैसा, दूतावासबाट दिने पैसाहरू घट्छ, पार्टीलाई चन्दा दिने पैसा लिन पाइँदैन, हालिमुहाली गर्ने। त्यो पैसाको लोभमा आफू अध्यक्ष नै बसिरहनुपर्छ भन्ने अथवा अध्यक्ष क्याप्चर गर्नुपर्छ भन्ने मानसिकताबाट हिँडेको मान्छेलाई विदेशीले के बुझेको छ भनेदेखि यिनीहरू सिद्धान्त अनुसार हिँडेको रहन्छन्, यिनीहरूलाई सिद्धान्तदेखि मतलब रहन्छ। समाजवादको लागि अरबौँ खर्च गर्यो जर्मनले भन्छ, नेपालमा अरबौँ खर्च गर्यो जर्मनले, तर त्यही पनि पैसा खान छोड्दैन, उनीहरूकै ठेकेदारसँग कमिसन खाइदिन्छन्। हेर्नुहोस्, अब त्यो ठेकेदारले त सुनाएको हुन्छ नि त। अनि नेपाल चाहिँ कमिसन दिएपछि जे पनि यहाँ हुन्छ भने किन गर्ने भन्ने खालको भइसकेपछि कमिसनको चक्करमा लाग्ने मान्छेहरू नेता भएर अरू ठाउँमा भन्दा टिचर हुनु, प्राध्यापक हुनु अथवा आफ्नै सानो उद्योग खोल्नुभन्दा सबभन्दा बढी कमाइ चाहिँ नेतामा हुन्छ भन्ने कुरा सोचेर मान्छेहरू नेता हुन बढी गइरहेछन्। अनि त्यसो भएपछि त्यस्तो नेताको के काम भन्ने सोचेर नेपालप्रति विदेशीहरूले त यसलाई ग्रे लिस्ट होइन ब्ल्याक लिस्टमा बनाउँछ, कुन दिन बनाइदिन्छ हुने अवस्थाहरू देखिरहेको छौँ। ग्रे लिस्टमा पुऱ्याउनु पनि त्यही पुरानो पार्टी नै हुन् सबैजना। हेर्नुहोस् फेरि जतिसुकै ठुलो गफ दिए पनि तिनीहरूसँग न सिद्धान्त छ, न सिद्धान्तमा अडिग छन्, न तिनीहरूको जनताले पत्याएका छन्, कार्यकर्ताले यसो दाना पानी पाउने कार्यकर्ताले मात्रै पत्याएको स्थिति भइसकेकोले नेपालमा पुरानो शक्ति अब के गर्नु, लास्ट विकल्प के त भन्ने हुन्छ नि मान्छेहरूलाई। अनेक बहाना गरेर मान्छेहरूले फेरि फकाएर जनतालाई बेवकुफ बनाउन सक्लान्। तर अहिले सोसियल मिडियाले यति मान्छेलाई किन त्यो पहिलेको सोच हुन्छ नि, अब हुन्छ नि त, हुन्छ प्रसादहरू जुन धेरै थिए नेपाली जनताहरू, अब त्यो हुन्छ प्रसाद भएर रख्दैनन्। उनीहरूले मिठो कुरा गर्छन् बाहिर, भित्र भोट हाल्ने भनेर त्यहाँ एकदम रियाक्सन गर्छन्। त्यस्तो अवस्थामा के हुन्छ भनेदेखि चुप लागेर त्यहाँ बाहिर हल्ला गऱ्यो भने फेरि समाजमा बस्नुपर्ने छ, जमिनदारहरूले डनहरूले फेरि दुःख देलान्, अनि हजुर हजुर जे भने पनि हजुर हजुर गर्ने अनि भोट चाहिँ हालेर ठिक लगाइदिने परिक्रिया भएकोले पुरानोले अब आश नगरे हुन्छ। स्थानीय चुनावमा चाहिँ अब त्यहाँको पुरानै भए पनि के हुन्छ भनेदेखि कोही सामाजिक काम गरेर यसो जनभावना बुझेर केही मानवीय भावना गरेका मान्छेहरूले चुनाव जित्न सक्छन्। सिद्धान्त म काङ्ग्रेस भनेर चुनाव जित्नु चाहिँ अब, अथवा म एमाले म माओवादी भनेर चुनाव जित्नु चाहिँ अब चाहिँ एकादेशको एउटा कथा मात्रै हुन्छ। त्यो स्थितिमा उनीहरूले पुरा, फेरि मैले पुऱ्याएको होइन, त्यो खाल्टो पार्टीलाई खाल्टोमा लाने काम तिनीहरूकै शक्तिशाली व्यक्तिहरूले गरेका हुन्, आम पब्लिकले चाहिँ गरेका होइनन्। तर पब्लिकले अब उनीहरूलाई खाल्टोमा गिरेको नेताहरूलाई हात दिएर आउनुहोस् भने तान्दैनन् क्या पब्लिकले, तान्दैनन् पब्लिक नै, अझै पुग्ने भन्ने भन्छ तिनीहरू,
त्यही लात्ती अलिक पुगेन भन्ने छ मान्छेको। चिया चौतारामा छलफल सुन्ने हो भने यिनीहरूलाई पुगेन, यो के हेरेको यो बालेनले अहिलेसम्म भनिरहेछन् मान्छे।
अझै कारवाही गर भन्दैछन् होइन। अस्ति धेरै हल्ला गरे हौसे मान्छेहरूले, जस्तै आयोगको प्रतिवेदन अब आयोगले छानबिन गर्न पाउने भएन, अन्तरिम आदेश जारी भयो भनेर, तर दुईटाको लागि मात्रै रहेछ क्या, अरूको लागि होइन रहेछ नि त।
अझै कारवाही गर,
आखिर त त्यति हल्ला गरे मान्छेले पाउँदैन अब रोक्यो भनेर। दुईवटा भने मतलब त्यो अदालत र अर्को कुन दुईटालाई चाहिँ हुँदैन, अरू चाहिँ गर्ने भनेर भनिसक्यो, सकियो कुरा।
अब यस्तो छ, अझै पुगेन भन्ने छ जनताको मनोविज्ञान। अब कसरी काम गर्छ सरकारले भन्ने कुराको उहाँहरूको अहिलेको कार्यशैली हेर्दा जति मान्छेहरू आशावादी थिए, यो गणेश नेपाली लगायतको आत्मदाहको प्रक्रिया घटनाले सरकारलाई थप आलोचित बनाइराखेको स्थिति पनि छ। सुकुम्बासीलाई होल्डिङ सेन्टरमा जुन खालको अवस्था छ उनीहरूको, त्यसले पनि सरकारको आलोचना व्यापक रूपमा भइराखेकै छ। महँगी आदि इत्यादि अरू कुरा त छँदैछन्, सुशासनका विषयमा पर्याप्त प्रश्नहरू उठिराखेकै छन्। यस्तो बेला के देख्नुहुन्छ डाक्टर साहब, अब आगामी नेपालको राजनीतिक गन्तव्य कतातिर हो भन्ने तपाईँको देखाइ कस्तो छ?
जस्तै अस्ति कस्तो हुन्छ, तपाईँले सबभन्दा पहिले त अर्थ राजनीति सुरु हुनुपर्छ नेपालमा, खालि राजनीति मात्रै भएन, तपाईँ राजनीति कुरा अर्थ राजनीति सँगसँगै भयो मात्रै हो। आर्थिक रूपमा गरिब निमुखा मानिस जो छ नि, सुकुम्बासी, किसान, मजदुरहरूको, उनीहरूका सुकेका ओठहरू महँगीले झन् कक्रक्क पारेर सुकाइदिएको छ महँगीले। त्यसो भए उनीहरूले राहत पाउने प्याकेजहरू हुनुपर्छ र उनीहरूलाई उद्यमशील बनाउनुपर्छ। त्यसको लागि यो बौद्धिक गायक स्वर्णिम वाग्लेलाई बरु हटाएर जहाँ पनि एउटा इनोभेसन सेन्टर खोल्ने खालको एउटा भावना लिएर आएछन् नि, हाम्रो किर्तिपुर पनि खोल्नु भएको छ, उता पनि उद्योग खोल्नुपर्छ। उद्योग के उद्योग, प्रत्येक गाउँपालिकामा उद्योग खोल्ने, गाउँ गाउँमा एउटा सानोतिनो उद्योग खोलिदिने सोच बोकेर आएका छन् नि हाम्रो महावीर पुन, तिनलाई नै अर्थमन्त्री बनाइदिनुपर्छ। अनि मान्छे उद्यमशील समाज बनिहाल्छ। उद्यमशील समाज भएपछि त्यसलाई चाहिँ त्यसको मार्केटिङ गर्नु पर्यो। अब हेर्नुहोस् है, उनलाई मार्केटिङ गर्ने थाहा छैन, तर उद्यमशील बनाउन सक्छन्। अनि मार्केटिङ गर्नको लागि अब के गर्नु पर्यो, नेपाललाई सुरक्षित। तपाईँलाई एउटा कोट बताइदिन्छु, हाम्रो सिरामा पहिले बालबालिकाहरूले पहाडे कागजमा ड्रोइङ गर्थे क्या, खाम बनाउँथे यस्तो, अन्त ड्रोइङ गरेर शुभकामना लेख्ने, त्यो कार्ड अमेरिकामा किन्थे मान्छेले, अमेरिका सप्लाई हुन्थ्यो क्या। अनि बालबालिका धेरै बनाए, उनीहरूको घर त्यो किनिदिएको किन उसले भन्दाखेरि अमेरिकाले तिनीहरूले पनि बालबालिकालाई त्यो बाल अधिकार दिनु खातिर उनीहरूले पनि त्यो गरेको पेन्टिङ किनिदियो भने उनीहरूको घरको गुजारा चल्यो। हेर्नुहोस् है त। अनि घरको गुजारा चल्यो, ए हाम्रो केटाकेटीले राम्रो काम गरेछ सोच भएर उनीहरूले पढाउँछन् केटाकेटीलाई भनेर पढाउनतिर लैजाउन् भनेर उसले के गरिदियो भने पेन्टिङ पनि सिकायो, पेन्टिङ गरेको कुरा सबै किनिदियो, फेरि उता सबै अमेरिकाले किनिदियो भने कत्रो सोच राखेर किनिदियो नि त्यो। अब त्यसले गर्दा के भने हामीले पनि के गर्नुपर्छ भने अब नेपाललाई उद्यमशील समाज त बनाउने, ग्रे लिस्टबाट हटाउनलाई त्यो बनाउनु पर्यो। तर त्यो सामग्रीहरू अमेरिकालाई के चाहिन्छ, खाडी मुलुकलाई के चाहिन्छ, चिनले त हामीलाई बेच्छ मात्रै किन्ने, उसलाई चाहिँदैन हाम्रो सामान केही होइन, उसले त जनै त उताबाट बनाएर पठाइदिन्छ। त्यो हेर्नुभयो भने है, त्यो बत्ती बाल्ने बत्ती त उताबाट बनाएर पठाइदिन्छ। यसले चिनको मार्केट होइन कि खाडी मुलुकको मार्केट र युरोपियन मुलुकको र अमेरिकाको मार्केट हेरेर उनीहरूले किनिदिने खालको सामान हामीले उत्पादन, त्यसलाई पर्यटनमुखी उत्पादन पनि भन्छ त्यसलाई है, हामीहरूले पर्यटनमुखी उत्पादन गर्ने गरी कन्सेप्ट बनाएर अगाडि बढ्यौँ भने त्यसको लागि चाहिँ फेरि जेसुकै भयो भने फेरि मलाई त्यही हाम्रो के अरे अघि भनेको महावीर पुन्जी नै उपयुक्त हुन्छ। महावीर पुन्जीलाई अर्थमन्त्री बनाउने, यो आवधिक योजना कता कता पैसा फ्याँकेछ नि उसले। मैले पुरानो पार्टीहरूको पनि सबैलाई आवधिक बनाइदिएछ भनेर गफ दिँदै थिएँ क्या, ती सब कमिसन खानलाई मात्रै हो त्यो। फेरि अब त्यस्तो कुरा सबै स्टप गरेर अब सब देशलाई उद्यमशील बनाउनुपर्छ भनेर, उद्यमशील नागरिक बनाउनुपर्छ भनेर त्यसमा सबै बजेट ल्याएर फोकस गरिदियो भने महावीर पुन स्टाइलले कुद्यो भनेदेखि खर्च पनि कटौती हुन्छ। फेरि हेर्नुहोस्, कम खर्चमा गर्न खोज्छन्, त्यसले गर्दा पनि देशमा उँभो लाग्ला। त्यसैले बालेन्द्रजीलाई मेरो के अनुरोध छ भनेदेखि स्वर्णिम वाग्लेलाई साउन 1 गतेदेखि नै बिदा गरेर महावीर पुनलाई उद्यमशील समाज बनाउनको लागि अर्थमन्त्री बनाउनुहोस्। त्यस पछाडि उद्यमशील समाजले जे उत्पादन गर्छ त्यो खाडी मुलुक र युरोपियन कन्ट्री र अमेरिका जाने खालको उनीहरूसँग सहकार्य गर्नुहोस्। जस्तो तपाईँले मैले एउटा इक्जाम्पल दिन्छु, दुधको विभिन्न भेराइटी बनाएर खाडी मुलुक पठायो भने त्यहाँ बिक्री हुन्छ धेरै। तरकारी यहाँ नै अर्ग्यानिक तरकारी बनाएर खाडी मुलुकसँग सम्पर्क गऱ्यो भने त्यो लगेर बिक्री हुन्छ। हेर्नुहोस्, उनीहरूले बाहिरबाट ल्याउनुपर्छ, त्यहाँ छ नि त खाडी मुलुकमा। के के चाहिन्छ अब यहाँ हेर्ने, अर्ग्यानिक कुरा धेरै लिङ्क गरिदियो भने पानी, मिनरल वाटर जुन हुन्छ नि राम्रो खालको, त्यो पानीहरू पनि उनीहरूलाई वहाँ पानी चाहिन्छ, त्यो पनि जान सक्छ। यस्ता धेरै कुराहरू छन्। अनि त्यस पछाडि पर्यटकहरूलाई बढीभन्दा बढी ल्याएर डलर कमाउनु पऱ्यो नि त। त्यसको लागि मैले तपाईँलाई एउटा इक्जाम्पल दिने गरेको छु। अर्को साम्पाङ जिल्ला पनि यो कुरा किन पूर्वतिर भएको उहाँले पनि त्यसमा चासो लिनुपर्छ। चतरादेखिको किमाथाम्पासँग, अहिले त सडक सडक भयो, पहिले सडक थिएन। चतरादेखि किमाथाङ्गासम्म पुग्दाखेरि 11 दिनको ट्रेकिङमा गएर हिँड्यो भने 11 किसिमको कल्चरसँग, जात समुदायसँग भेट हुन्छ क्या। 11 दिन हिँड्दा 11 किसिमको भेट्ने विश्वमा कहीँ छैन, नेपालमै छ। त्यस्तो खालको पहिचान गरेर ताप्ले म 5 थरमा गएको थिएँ, 5 थरमा त 5 घन्टामा 5वटा कल्चरसँग भेट हुने ठाउँ रहेछ। 5 घन्टा हिँड्दाखेरि 5 किसिमको कल्चर मलाई त्यहाँको देखाउनु भयो साथीहरूले होइन। मैले भने ओहो, यस्तो कुराहरूको प्रचार छैन हाम्रोमा। हो, यस्तो कुराहरूमा प्रचार गरेर पर्यटक भित्राउने र पर्यटनमुखी उत्पादन गरेर बाहिर पठाउने, यो दुईवटा काम गर्नुभयो भने नेपाल ग्रे लिस्टबाट बाहिर जान्छ। होइन भनेदेखि किसान नै खडेरीमा परेको दिन अथवा विपदमा परेर धान त्यो अथवा बालीहरू जो असिना गिरेर बाढी आएर पानी आएर त्यो अन्न बाली नष्ट भएको बेलामा किसान, बाँदरले खाएर नष्ट भएको बेलामा किसानहरू जहिले पनि ऋणको ऋण, ऋणको ऋण, ऋणको ऋणमा पर्छन्। विश्वमा तपाईँले हेर्नु भने भारत र नेपालको हेर्नुभयो भने तिनवटा जातिहरू, एउटा मारवाडी समुदाय हेर्नुहोस् है, अनि त्यो तपाईँले पन्जाबी समुदायहरू, यिनीहरू कोही भिखारी देख्नुहुन्छ तपाईँ? मारवाडी र पन्जाबीमा देख्नुहुन्छ भिखारी देख्नुहुन्न नि। उनीहरू आफ्नो समुदायको लागि कति गर्छ हो, तिनीहरूको ट्रेन, उनीहरू कसरी सशक्त भएर अगाडि बढिरहेछन्, त्यो व्यवहार, त्यो संस्कार बोक्न लगाउने गरी अगाडि बढ्नुहोस् न। यहाँनिर महावीर पुनजीले चाहिँ त्यो गर्न सक्नुहुन्छ, तर बौद्धिक गायक स्वर्णिम वाग्लेबाट त देखिहाल्यो, कमिसनको लागि त लोभ पलाइहाल्यो, रियाल चुइहाल्यो इबी गाडी ल्याउनमा। अब त्यो रियाल चुहाउनेलाई
त्यो र्याल बाहिर छरपष्ट भइ पनि हाल्यो।
छरपष्ट भइसक्यो, अब त्यसलाई त किन बिचरा बाध्य भएर हाम्रो बालेन्द्रजीले सहेर बसिरहेको छ। त्यसैले बालेन्द्रजीको रोजाइमा अब महावीर पुन हुनुपर्छ भन्ने मेरो अनुरोध छ। यो भयो भने अहिले मैले भनेको आइडिया अनुसार गयो भने चाहिँ केही होला, होइन भने त जुन जोगी आए पनि कानै चिरेको भनेर पहिले पहिले हामी भन्थ्यौँ, देउबा हुँदा, प्रचण्ड हुँदा, केपी ओली हुँदा, अनि हामीले फेरि भन्नु नपरोस्, रवि आए पनि, बालेन आए पनि, जुन जोगी आए पनि कानै चिरेको भन्ने स्थिति चाहिँ जनताले भन्नु नपरोस् है। त्यसबाट तपाईँहरू सचेत हुनुहोस् भन्ने।
हस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।